नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्रमा रहेका लोकसेवा सामग्रीहरूलाई लिएर यस भिडियोमा आएका छौँ। आशा छ हाम्रो पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रमसम्म 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो? यसको सही जवाफ रहेको छ रु 66 अर्ब 93 करोड 33 लाख रुपैयाँ। विक्रमसम्म 2083 असार 1 गते सातै प्रदेशद्वारा बजेट प्रस्तुत गरिएको छ, जसमा कुल बजेट 40 अर्ब 44 करोड 98 लाख रहेको छ भने चालु खर्चतर्फ 13 अर्ब 97 करोड 63 लाख रुपियाँ रहेको छ। पुँजीगत खर्चतर्फ 20 अर्ब 75 करोड 99 लाख रहेको छ र आन्तरिक राजस्व 5 अर्ब 50 करोड रहेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ मध्य प्रदेशको विवरण दिएको छ। कुल बजेट 41 अर्ब 13 करोड 86 लाख रहेको छ। चालु खर्चतर्फ 14 अर्ब 66 करोड 32 लाख रहेको छ भने पुँजीगत खर्चतर्फ 26 अर्ब 47 करोड 53 लाख रहेको छ र आन्तरिक राजस्व 11 अर्ब 22 करोड 75 लाख रुपियाँ रहेको छ। बागमती प्रदेशको कुल बजेट 36 अर्ब 93 करोड 33 लाख रहेको छ। चालु खर्चतर्फ 22 अर्ब 96 करोड 19 लाख रहेको छ भने पुँजीगत खर्चतर्फ 43 अर्ब 97 करोड 14 लाख रहेको छ र आन्तरिक राजस्व 30 अर्ब 15 करोड रहेको छ। त्यस्तै गरी अर्को रहेको छ गण्डकी प्रदेश, कुल बजेट 32 अर्ब 99 करोड 99 लाख रहेको छ। चालु खर्च 12 अर्ब 72 करोड 38 लाख रहेको छ। पुँजीगत खर्चतर्फ 20 अर्ब 2 करोड 61 लाख रहेको छ भने आन्तरिक राजस्व 5 अर्ब 84 करोड 18 लाख रहेको छ। अर्को रहेको छ लुम्बिनी प्रदेश, कुल बजेट 37 अर्ब 38 करोड 45 लाख, चालु खर्चतर्फ 11 अर्ब 11 करोड 27 लाख, पुँजीगत खर्चतर्फ 22 अर्ब 71 करोड 65 लाख र आन्तरिक राजस्व 6 अर्ब 61 करोड 85 लाख रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशको रहेको छ कुल बजेट 35 अर्ब 39 करोड 85 लाख रहेको छ। चालु खर्चतर्फ 8 अर्ब 60 करोड 45 लाख रहेको छ। पुँजीगत खर्चतर्फ 20 अर्ब 74 करोड 67 लाख रहेको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको रहेको छ कुल बजेट 37 अर्ब 70 करोड रहेको छ। चालु र पुँजी खर्च केही रहेको छैन र आन्तरिक राजस्व 85 करोड 5 लाख रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? यसको सही जवाफ रहेको छ असार 2 गते। अर्को प्रश्न छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 प्रदेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? यसको सही जवाफ रहेको छ बाल जोशी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 का लागि तय गरेको मिति कुन हो? यसको सही जवाफ रहेको छ विक्रमसम्म 2082 माघ 22 गते। अर्को प्रश्न छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो? यसको सही जवाफ रहेको छ भूमि। अर्को प्रश्न रहेको छ, अमेरिका र इरानबीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो? यसको सही जवाफ रहेको छ सन् 2026 जुन 14 मा। अर्को प्रश्न रहेको छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरेको हो? यसको सही जवाफ रहेको छ सन् 2026 जुनमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकहरूलाई चिकित्सीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? यसको सही जवाफ रहेको छ अपरेसन नाइटिङ्गेल भनेर चिनिने गर्दछ। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? यसको सही जवाफ रहेको छ एन्जाइबर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ भूखानन ह्यामिल्टनलाई नेपाली वनस्पतिका पिता भनी चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? यसको सही जवाफ रहेको छ ताप्लेजुङमा कृषि ज्ञान केन्द्र स्थापना गरिने भएको छ। विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ रहेको छ 14औं स्थानमा नेपाल रहेको छ। पहिलो स्थानमा चीन, दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा केन्या रहेको छ। अर्को प्रश्न छ, हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ? यसको सही जवाफ रहेको छ 44। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? यसको सही जवाफ रहेको छ 151 प्रति लाख रहेको छ भने शिशु मृत्युदर 27 प्रति हजार रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? यसको सही जवाफ रहेको छ 32% क्षेत्र वन क्षेत्रले ओगटेको छ। अर्को प्रश्न रहेको छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कतिवटा रहेका छन्? यसको सही जवाफ रहेको छ 25वटा। सरकारले विक्रमसम्म 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी 25वटा अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाउने सूचना निकालेको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन नबिर्सिनुहोला। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र हजुरहरूले हामीहरूलाई टिकटक, फेसबुक पेजमा पनि पाउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।